बुढी चौर।
बुढी चौर। ल ल ल ल।
न ढुङ्गा छ न के छ, कस्तो लड्यो म हात छ क्या त्यहाँ।
Guys, welcome back to my channel, it's me Suman Sunar. अनि आज चाहिँ हामी घुम्न जाँदैछौँ, के भन्छ, बुढी चौर भन्ने ठाउँ, मकवानपुर गढीभन्दा गढी साइडतिरै भनौँ, त्यतातिर छ क्यारे, मलाई चाहिँ त्यति थाहा छैन। र अनि त्यसपछि हामी चाहिँ साथीहरू जाँदैछौँ, अनि त्यहाँनिर के कस्तो हुन्छ देखाइहाल्छु साथीहरूको मस्ती। र आज बवाल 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 भ्लग है। यात्रा कहाँ?
हाम्रो यात्रा बुढी चौर।
बुढी चौर।
बुढी चौर।
गएको थियो पहिला?
बुढा चौर, बुढा चौरबाट झर्दै छोरा चौर।
भूषण भाइ।
हजुर दाइ।
के हालखबर?
सब ठिक छ दाइ।
तिम्रो रिसेन्टको कुराको लागि कङ्ग्रेट्स है।
धन्यवाद दाइ।
भन। अब हामी चाहिँ बस्तीपुरबाट निस्किसकेको छौँ र 1 घन्टामा पुग्छौँ भने त ठन्डा पुग्छ अब। चाहिँ हामी क्यामेरा डाँडामा छौँ र अनि त्यसपछि यहाँनिर चाहिँ किन कुरिरहेको छौँ भन्दाखेरि साथीहरू आउँदैछन्, सो that हामी कुरिरहेको छौँ। ठन्डा र म चाहिँ एउटा बाइकमा छौँ र अनि त्यसपछि अरू केटाहरू नि आउँदैछन् र यहाँको भ्यू पनि कस्तो दामी देखिरहेको यार। सो आजको भ्लग चाहिँ बवाल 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 हुनेवाला छ, त्यही भएर लास्टसम्म हेरेर साथ साथ के साथ लास्टसम्म हेरिदिनु होला, होइन मन पऱ्यो लास्टसम्म हेरिदिनु होला। र यहाँ तपाईँहरू पहिला आउनु भएको छ कि छैन कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यो ठाउँ कस्तो छ है हेरेर पुरा होइन दिनुपर्छ है केटा हो। जिम चाहिँ गर्नुपर्छ फेरि। अब चाहिँ बाइक बनेर आउनु लागेको छ होइन, के आइसक्यो, आउँदैछ आउँदैछ आउँदैछ। उनीहरू आइसकेपछि अब हामी निस्किन्छौँ। आइसक्यो, हिँडिसक्यो भने त्यहाँबाट अब 5-10 मिनटमा आइपुग्छ के हो। र उहाँ गएपछि अब रमाइलो नै हुनेवाला छ, किनभने सबैजना छन् नि त होइन। अब एकअर्काको मस्ती गर्छौँ, मजाक उडाउँछौँ अनि जान्छौँ सर। र के भन्नु छ तँलाई?
ठिक छ।
पुकार चाहिँ भोला खानु हुँदैन।
बोला खाऊ ज्यान बनाऊ, पैसा नखाऊ।
लामो समयको कुराएपछि अब आज हामी यहाँबाट हिँडिसकेको छौँ र अब बाटोमा के के हुन्छ, कस्तो कस्तो हुन्छ सब देखाउनेवाला नै छौँ। Stay tuned, keep watching है।
सब्सक्राइब पनि हान्नु, कमेन्ट पनि हान्दै गर्ने। कुन यहाँबाट माथिबाट?
यहाँबाट कस्तो बाटो? यहाँबाट बाटो कस्तो?
कहाँबाट? कुन चाहिँ? यहाँबाट?
यताबाट गयो भने चाहिँ गढी पुग्छौँ हामी। यताबाट चाहिँ अब बुढी चौर भन्ने ठाउँ जाँदैछौँ।
घुमेर आउने क्या? नयाँ ए खानु पऱ्यो, खाएर बसिरह।
आउँदैछु माया चढ्दै चढ्दै डाँडा काँडामा, सजाए माया हर्षले तिम्रो घर आँगन। यहाँ चाहिँ एकदम लास्टै अफरोड रहेछ।
अनि के भन्दाखेरि अब राम्रो ठाउँमा पुग्दाखेरि अलिकति नराम्रो बाटोहरू त भेटिहाल्छ होइन। एकदम त्यहाँनिरको भ्यू चाहिँ एकदम बवाल छ भन्दैछ साथीले चाहिँ, साथी भनेर मेरो साथी अनिलले। अनि यहाँ अगाडि ठ्याक्क डाँडा अनि त्यसको माथि बादलहरू भिडियोमा देख्दाखेरि कस्तो दामी मजा आएर छ, त्यहाँ अगाडि देख्न सक्नुहुन्छ। अनि त्यही हो, त्यहाँनिर पुग्न चाहिँ म लास्टै एक्साइटेड भइरहेको छु र हाम्रो केटाहरू पनि। र त्यहाँको भ्यू एकदम बवाल हुनेवाला छ, देखाउँदै गर्छु, किप वाचिङ होइन। बुवा यो बुढी चौर पुग्न कति टाइम लाग्ला?
चौर
15 मिनट।
एक घन्टा त लाग्दैन होला।
अझै 1 घन्टा लाग्छ?
लाग्दैन।
यता गाडी आउँदैन?
गाडी आउँछ नि, बस जानु।
ए तपाईँहरू कसरी जानुहुन्छ त, कहाँ जानु लाग्नु भयो अहिले?
म त यहीँ पसलमा।
ए यता गाडी साडी चाहिँ केही आउँदैन?
लोकल बस आउँछ अहिले एकछिन।
ए दिनको एउटा गाडी आउँछ। ल हस् बुवा, धन्यवाद। अनि त्यहाँ चाहिँ अघि चाहिँ त्यहाँनिर हामीले ड्रोन उडाउँदा उडाउँदा त्यहाँ अलिकति पल्लोपट्टि चाहिँ पानी खतरा परिरहेको थियो। त्यो पानी परेको कारण चाहिँ हामी फरार भागिरहेको छौँ होइन त।
हो।
अनि त्यही हो, त्यो पानीले चाहिँ अहिलेसम्म भेटाएको छैन। जो दुई चार कदमको उतापट्टि पानी परिरहेको थियो, कस्तो है नेचर पनि कस्तो दामी के, उतापट्टि पानी परिरहेको थियो, यतापट्टि हामी भागिरहेको छौँ। आज बवाल बन्नेवाला छ क्या भ्लग, बवाल हेर्दै एकदम हेरेर साथ दिनु होला। दोस्त के हुँदैछ? रमाइलो लागेको छ
पानी पऱ्यो यार। बवाल दोस्त बवाल, फिलिङ बेटर भइरहेछ यार।
यहाँ आइपुगेर चाहिँ बवाल
ठाउँ ठाउँ दोस्त,
है? यहाँबाट देखाउँदै
यहाँको पानी लगेर बेच्नु पर्ला जस्तो अब।
त्यहाँबाट यसो छिरिसकेपछि चाहिँ छुट्टै भएपछि
यो ठाउँलाई चाहिँ के भन्छ है ठ्याक्कै? मुस्ताङ जानुको सट्टा त यतै आउनु बेस्ट रहेछ दोस्त।
मुस्ताङ भाइब्स रहेछ।
अहिले चाहिँ हामी कुरिरहेको छौँ केटाहरूलाई, अनि अलिकति केटाहरू यता बसिरहेछन्, अहिले दुईजना आउँदैछन्। अनि मेन भनेको चाहिँ हाम्रो त्यो कुन चाहिँ क्रस फायर होइन, त्यो बाइकमा चाहिँ अलिकति प्रब्लम आइरहेको छ। त्यो बाइकले गर्दाखेरि चाहिँ हामीलाई अघिदेखि ढिलो बनाइदिरहेको छ। र अब सुभाष र त्यो अरविन्द भाइ चाहिँ त्यो अरविन्द भाइलाई कुरिरहेको छौँ। उनीहरू आउने बित्तिकै चाहिँ यहाँबाट जान्छौँ। यहाँको भ्यू चाहिँ यस्तो दामी देखिरहेको छ यार, माथिको डाँडा नि सही। यहाँबाट अब 10-15 मिनट 15 मिनटको बाटोपछि हामी पुग्छौँ। साला नचल्न साला बोलिरहेको थिएन यहाँ।
कालो छैन हेरी कालो छ।
अहिले चाहिँ के भयो भन्दाखेरि हामी दुईजना चाहिँ फर्किरहेको छौँ अनिल र म, किन भन्दाखेरि चाहिँ दुईजना साथीहरू चाहिँ आइरहेको छैनन्, अनि कहाँ केही भयो जस्तो लागिरहेको छ, त्यही भएर चाहिँ हामी फर्किरहेको छौँ। र मेन भनेको बाइकमा अलिकति प्रब्लम छ, त्यसले गर्दाखेरि बाइक बिग्रियो कि भन्ने हिसाबले चाहिँ हामी फर्किरहेको छौँ। पल्टे जस्तो सुभाष
भयो होला नि त, जाउँ।
भर्खर आयो।
कतिखेर आइपुग्यो तिमीहरू? त्यो भर्खर आयो, किन भर्खर आएको नि?
के
के भर्खर आयो? हान पानी हाल।
बाइकले लास्ट टेन्सन दियो भाइ। र अब चाहिँ हामीले केटाहरू भेटिसकेको छौँ यहाँनिर। बाइकमा ढुस भइसक्यो। सुनि भाइ रिसाउँछ फेरि है, टायर त फेरि हेर्न कस्तो सही सही छ नि नयाँ।
यहाँ छ नयाँ पैसा टायर हो।
कस्तो भाइ यो ठाउँको नाम के हो?
बुढी चौर, बुढी चौर।
ए बुढी चौरै भन्छ यसलाई।
अँ
त्यो मेन हामी कहाँ कुन ठाउँ थियो ठन्डा? बुढी चौर। बुढी चौर आइसकेको रहेछ, फर्किनु थियो।
मेन प्लेस
माथि डाँडा खतरा छ हो
माथि डाँडो राम्रो छ, यता सिन छ, यता राम्रो सिन भने यसमा छ।
यतापट्टि चाहिँ
यसको खोरधार हो यता खाने।
हो, यतापट्टि चाहिँ काले यतापट्टि चाहिँ सही छ अरे त।
छ जाने सबै ठाउँ जाने हो कि कहाँ
तिमी यतै बस्छौ?
अँ म यहाँ माथि,
यहाँबाट कति टाइम लाग्छ त्यहाँ पुग्न?
कहाँ तिम्रो?
म यहाँ माथि हो। त्यो गुम्बा छ नि, गुम्बा, त्यो गुम्बा भन्छ, त्यो गुम्बा भन्छ, त्यो माथि पसल जाने त्यतै हो त्यहाँनिर।
होटल हो र? कुखुरा भाले काटेर खुवाउँदा त्यहाँ भाले पाउँछ होइन त?
हजुर अहिले पाउँछ होला यता
भाले खोज्देऊ ल अहिले जान्ला तिमी बाइकमा। हजुर भाले खोज्देऊ ल।
ल्याएको अघि सँगसँगै अनि।
हो र कहाँ काटेर खानु त?
है यो सुभाषले लिएर आउँछ मान्छे। त्यसले यो चाहिँ के भयो?
यो फुलो र फुलिया।
भाले काटेर खानु ल अहिले एउटा भाले खोज ल। कति किलो बस्छ?
पुकार खाएर होइन त दाँत देखाइदियो नि फेरि
दाँत हेर न, दाँत यहाँ मेरो साला सुन हो, सुन।
यसो मिलाएर सुस्तोमा मजाले मटन टमाटर बनाएर
ब्ल्याकमा बेच्नुपर्छ,
के लगाएर छ तेरो दाँतमा।
रक्सी खानु पऱ्यो आज है।
ब्ल्याकमा बेच्नुपर्छ।
ल ओके।
चाहिँ हामी यहाँबाटै निस्किन लागेर छौँ। के भन्नु यार, छ्या, आज दिक्क बनायो यो बाइकले। काट्नु त काट्नु।
तेरो यो नाता लाँदै यो
र अब चाहिँ हामी यहाँनिर काँक्रो काटेर खान लागेको छौँ। र काँक्रो र अनि के अरे कुखुरा पनि खानु हुने होइन?
फोन अघि उमा थियो क्या भाइ?
काँक्रो र भोला मिसाएर खाने अब।
आयो आएको न सोधाइ।
एनर्जी गयो मेरो त बाइकले गर्दाखेरि त यार, रमाइलो त एक्स्ट्रा।
किन रमाइलो त भइरहेछ नि। ठन्डा के? ए ठन्डा के? सुनिल के भन्छ?
फेन्टा फेन्टा घर जाने भनेर रिसाएर बाटो खाना भएर
सुनिलले के भन्छ? टोप
एउटा को भन्नु त मुगदान के कहाँनिर हो ठ्याक्कै भन्नु
यो त चिप्पै के है?
दोस्त के हो यो?
यो चाहिँ काँक्रो हो लोकल।
होइन कि त्यो लामो लामै हान्न पायो हुन्थ्यो नि त नि।
अर्ग्यानिक माल हो।
मरे अब आइज नि त।
दाउरा ल्याउनु पर्छ कि पर्दैन? वडाबाट लाने कि?
दरो त अहिले ल्याउनै पर्छ।
कहिले कलेजमा
माओवादी केन्द्र जिन्दाबाद।
हामी चाहिँ यहाँनिर अब कुखुरा सुखुरा खाने अनि रमाइलो गर्ने कुरा भयो। काँक्रो खाँदैछौँ हामी,
खाँदैछौँ, सिद्धिसक्यो, खाँदैछौँ।
सिद्धिसक्यो, खाँदैछौँ
पानीको आपूर्ति पुरा गर्छ।
काँक्रोले। र यहाँको भ्यू पनि दामी रहेछ। अब एकछिनपछि फेरि हामी यहाँबाट घुम्न जान्छौँ यताउताको गाउँहरू देखाउनेवाला नै छ। काँक्रो चाहिँ लास्ट मिठो जथाभावी चाहिँ खानु हुँदैन, किनभने फेरि साउन्ड बाहिर छु, माछा मासु नो सो that काँक्रो।
त्यतिजना मान्छेले जम्मा एउटा काँक्रोले अलिकति चाख्नुलाई मात्रै है।
उता भगरलाई नै राखेको नि हामीले त, अनि हामीले मात्र खायो भन्दा नि लोकल काँक्रो उहाँहरूलाई पनि सोध्नु।
किन?
गाइज अब चाहिँ हामी यहाँनिर बसेर रमाइलो गर्दैछौँ। र अनि अब मेरो फोनमा चार्ज छैन, अब एकछिन चार्ज गर्छौँ र यहाँबाट एकछिनमा हामी निस्किन्छौँ होइन त।
यार लास्टै भयो।
अनि वहाँनिर मेन भनेको उतापट्टि बवाल रमाइलो छ अरे, त्यहाँ जान्छ।
दोस्तलाई यार इन्टरटेन गर हाम्रो दोस्तलाई यार, दोस्त झोक्रायो के।
को दोस्त
ए
के भन्ने त यसलाई?
मेरो स्कुटी गायब भयो, खोज्नु लगाएको थिएँ।
कालो देखिरह होला होइन?
उयस गर्नु, उसको दाँतमा चड्किरहेको
भल पुगाएर गएर त मैले नि गर्नु पर्ने भइरहेछ कि।
ठन्डा हेर, हेर्न ठन्डा भाइ,
के भने
हेर हेर्न, दाँत देखा न दाँत।
यी गर्दा, यी गर्दा, यी गर्न, उतापट्टि छ, उतापट्टि, उतापट्टि।
तैँले गरे फोन?
के कुरा के छ
रातो देखिरहेको
ऐना हेर्न, ऐना एकचोटि। यी ऐना हेर्न।
दोस्त तिमीले है?
मेरो त पहेँलो छ यार।
आम्बो सही है।
यो त पो बवाल देख्दो रहेछ है।
कहाँबाट त मगाएको मैले?
मगाएँ होइन, त्यो उयो हो क्या,
कस्तो बवाल देखायो।
दारी चाहिने हो यहाँ फेरि।
यतापट्टि छ के, लेफ्ट साइडपट्टि छ कि, हेर्न त्यो मोबाइलमा
यता
यसो दाजुभाइ सही देखिरहेन।
अलिकति त्यो फर्स्टको दुइटा हुन्छ नि।
कस्तो बवाल देखायो।
अब चाहिँ ढेँडोको माउरो खाइरहेछौँ हामी। सुभाष के भन्नु छ ढेँडोको माउरो?
एकदम ढेँडोको
भोला नखानु होला भन्नु नि।
भोला खानुपर्छ सबसँग मिलाएर, भात सात काँक्रो साँक्रो सबै।
काँक्रो काँक्रो लोकल।
भाइ के भन्न, अलिकति खाइदे, अलिकति खायो भने
प्लानिङ एउटा प्लानिङ
नानी
के त्यो डायमन्ड झर्छ भनेर हो
त्यो
त्यो भन्न, के भन्न, के त बोल्न, यो जँड्याहरूलाई के भन्न।
नभने
जडियाहरू मैले के भन्ने हो यो?
हाम्रो बस्तीपुरको एक मात्र डायमन्ड दाई।
अनि लिकपालाई चाहिँ भोला धेरै नखा, क्यान्सर भइसक्यो यतातिर, अब फेरि अर्कोतिर पनि भयो भने तनाव हुन्छ।
होइन।
ठन्डालाई धेरै बिहोस नहो भन्ने त्यही हो।
ए, अलिक रक्सी खान्छ है त्यसले। ठिक छ गाइज, अब यसरी नै हेर्दै जानु, सपोर्ट गर्नु होइन। दाइले अब पैसा कमाइसकेपछि चाहिँ अनि अलि साथीहरूलाई अलि उहाँहरू चाहिँ बुवा हुनु गएको छ। त्यो दुइटाहरू कता गयो, त्यो कहाँ गयो त्यो मुलाहरू? हेलमेट खै तेरो? सो गाइज, अघि चाहिँ हामी त्यहाँ बसिरहेको थियौँ। अनि त्यसपछि अब चाहिँ हामी अलि माथि गइरहेको छौँ घुम्नको लागि। अनि त्यही हो, अब त्यहाँ माथि चाहिँ अलिकति राम्रो भ्यू छ अरे भन्ने त्यहाँनिर कुरा भयो। अनि त्यसपछि चाहिँ हामी चाहिँ अब 4 बजिरहेको होला, अनि हामी गइरहेको छौँ घुम्नलाई।
4 10 5 बजे होला।
हेर्दै गर्नु।
वफा के बदले वफा नहीं मिलती, क्यों किसी को वफा के बदले वफा नहीं।
अब म बोलेकै छैन, हल्ला गरेर आएर मुजी।
कैसे क्या हुए।
पुरै लाग्यो मुजी।
मिल गए कोई और जुदा हुए लोग इश्क में।
मैले दुई तिनवटा लडायो अहिले। अनि
दोस्त मा तिनी याङ्गर
तिनी नाङ्गर तिनी नाङ्गर दुर्गेश लावाई हिर्ता भन् मुला च्यासी च्यु आले नाङ्गर हाला बढी चिला हाला बढी चिला हानाङ होइन हानाङ निबारो बिजुली तसिनम हट तसिनम ए क्युटी तसिनम नानी च्याबला च्याबन it's a beauty.
एकदम रमाइलो इन्जोय, नयाँ ठाउँ स्वर्गमा आएको छ। यो ठाउँमा चाहिँ सबैजना एकचोटि भिजिट गरेर आउनुपर्छ है, स्वर्गमा पुग्छ।
टुवागीहरूको पारा देखेर झ्याउ लागिरहेछ।
ए हो? केही शब्द?
रमाइलो भइरहेछ।
मैले मेरो नाममा
घर हाम्रो हे
11।
मायाको मुस्कानमा सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, यो जीवन यो किसी की दुल्हनिया बनोगी,
जे जस्तो भए पनि जे पाए त्यही चाहिँ खानु हुँदैन साथीहरू, र जिम जानुपर्छ।
कुन ठाउँ रे यो?
यो हामी बुढी के भन्छ?
बुढी चौर। बुढी चौर भ्यू हेर्नु होला तपाईँहरूले।
आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जाबै इन्डस्ट्रीमा को चाहिँ बढी बिक्छ, कता हिँडेको बिजुली तसिनम हट तसिनम एनी च्यावल च्यावल।
सो गाइज, अब चाहिँ हामी फर्किँदैछौँ। अरिन भाइ, चुर्याउले पङ्गो।
अब यस्तै हो, कहिलेकाहीँ यसरी लडिन्छ होइन, यसरी लडिन्छ बाइकमा लडिन्छ।
खै देखाइदियो त। बाइकमा? अनि
हल्का फुल्का यतातिर घाउ पनि भए जस्तो लाग्यो।
साथीभाइ दाजुभाइ भइसकेपछि जहाँ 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 जे गरे पनि रमाइलो हुन्छ होइन। अनि त्यही हो, मित्रता चाहिँ तोड्नु भएन। अनि अलवेज रमाइलो भन्दै अब चाहिँ हामी यहाँबाट निस्किरहेछौँ है त गाइज, सी you सुन।
यस डेफिनेटली।
ठन्डा मादर
होइन, अहिले लम्बै अनि बिलको।
अब चाहिँ हामी बुढी चौर आइपुगिसकेको छौँ।
दोस्त।
थाक्या?
त्यहाँ पछाडि भ्यू हेर न, देऊ न भ्यू।
यहाँ पछाडिको, तिम्रो पछाडिको हेर न।
माथि भ्यू हेर्नु दोस्त यार।
अब हामी चाहिँ एकदम बचपनदेखिको साथी है हामी तिनजना चाहिँ। अनि क्लास तिमी चाहिँ अहिले भर्खर भेट्यो।
म चाहिँ को हो?
दुश्मन।
अभी भर्खर भेटे अरे कि।
अनि हाम्रो दोस्त
पट्टु।
छिर्दैन क्या आयो
पट्टु पट्टु त पिँजडामा राख्नु।
हामी चाहिँ मेलामा बिछोडेको हो क्या, मेलामा बिछोडेको साथीभाइ हो क्या।
होइन होइन, सम्धि त्यस्तो होइन, त्यस्तो होइन। अब हाम्रो सम्धि भयो भाइ, यहाँ हेर मुजी, के भन्नु छ ठन्डालाई?
ठन्डा मादर थियो त।
अरुण भाइ, एक दुई शब्द आजको टुरको बारेमा यसो भन्नु।
आज अब एकदम रमाइलो भयो एकदम। अब दाजुभाइ साथीभाइहरू हामी।
अनि मेन कुरा भन्दाको भाइको चाहिँ ब्रेकअप भएको छ।
नो।
अनि कसै केटीहरूले दोस्त अघि मैले चलाएको जस्तै
स्वर्गमा
स्टार्ट गर।
न्युट्रल गरेँ।
होइन।
अरूको भए पो लाड सैनिक गरे।
दोस्त तिमी पनि चलाउने हो क्या?
ट्राई हान्नुपर्छ।
सैनिक दोस्तको त रे बिगारेर हानेर फाले पनि बालै हुँदैन दोस्तको त।
Try is best.
म भिडियो बनाइरहेको छु कि तपाईँको। चलाउनु न पहिला, चलाओस् न।
म डराउँछ त। समात्न नि। समायो। समाउन। दुई चारजना समाए। म यहीँ आउँछु, समाल। म यहीँ आउँछु ल। के हो यो?
ल एक भयो, एक भयो, एक भयो, एक भयो।
एक भाइ भइसक्यो। ओइ, समाल। को कसको बाइक हाल्छ अलि।
सबैजना पागल भइसक्यो होइन। अनि त्यसपछि अब चाहिँ हामी घर फर्किँदैछौँ र अनि त्यसपछि अब अलिकति रात पनि परिसक्यो, सो that रमाइलो नै भयो। अनि अब हामी एकछिनमा भन्दा नि अब घर फर्किने तर्खरमा छौँ। अनि त्यही हो, आज यस्तै रमाइलो भयो र I hope तपाईँहरू सबैजनालाई मनपर्छ होला। र अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु है भन्दै अझै अब पनि के हुन्छ होला अनि त्यो देखाउँछु।
कसले
अब के भयो यहाँनिर,
को भनेको थियो?
के भयो दोस्त?
के भन्यो? केटाहरू घुम्नै खोज्दैन दोष यार। ओए म लिएर गएँ यार।
यहीँ लडे त नि
याद गर।
अघि,
हुन्छ कि अब
फेरि पनि लड्यो हामी। अघि जहाँ म लडेको यसरी घाउ भएछ, फेरि पनि हामी यसरी लड्यो। ल जाउँ।
के भएको यो त? यो मैले त्यस्तो
ए चिप्लो रहेछ क्या।
नराम्रो चलाएको थिएन नि भाइ यार।
म पनि त्यही भयो क्या दाइ अघि।
अरे यार मैले केही गरेकै थिएन यार।
न ढुङ्गा छ न के छ, कसरी लडेँ म मुजी? माता छ क्या त्यहाँ? त्यो बाटो भने त्यहाँ भने मुजी।
कहिले?
होइन होइन,
तर सुनिएन, तर म चाहिँ त्यस्तै मान्छे
को को लडेन मुजी? हामी मात्रै नलडे हो।
मैले फ्रेस होला भन्नाले गुल्ठेर गएको कि
भयो कि मैले यस्तो ल्यान्डिङ हाने क्या, ल्यान्डिङ हाने मैले मुजी।
गुल्ठेर गएको
तर ल्यान्डिङ नहाने यो जान्दै सुन्ले है।
जान्थ्यो नि यस्तो
ए हो
यसको टाउको सवाल
ल्यान्डिङ हाने यस्तो गरे हो कि त्यस्तो हुन्छ
सबै त्यहाँ माथि छ क्या।
बिहोस हाम्रो दोस्त बिहोस ढल्यो।
मैले यो मुजी
त्यो हाम्रो त्यही हो कि
म चाहिँ मुजी उहाँ ठन्डाको बाइक चलाएर
ढले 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 हो क्या।
होइन त्यो सक्दैन
होइन। त्यो
मुजी उयसमै छैन त नि कसरी मैले
है
यहाँ चाहिँ बिजोग भइसकेको छ। अरू चाहिँ यहाँ आऊ न, आजको सिचुएसनको बारेमा केही भन्नु छ?
के सिचुएसन यस्तै छ,
त्यहाँ को लडिरह हो?
लडीबुडी लडीबुडी गर्दै आयो भने
एकजना मान्छे चाहिँ लडिरहेको छ त्यहाँ, नाम चाहिँ नभनौँ होइन।
त्यो चाहिँ किन भइरहेको उयो पनि के गर्ने,
होइन रेस्पेक्ट पनि किन गुमाइदिनु होइन। त्यहाँ चाहिँ लडिरहेको छ एकजना।
एकदम
रमाइलो त रमाइलो भयो होइन।
रमाइलो पनि एकदम भयो, बाटो पनि एकदम एक्सपिड।
अनि जो सबैजना लडे, सबै अलमोस्ट म पनि लडेँ होइन, किन भन्दाखेरि बाइक सिक्थेँ अनि त्यस कारणले गर्दाखेरि लडेँ। अब त्यहाँ
तर फेरि सुरुवात चाहिँ म भएँ।
अब चाहिँ निस्किँदैछौँ, लास्टै रमाइलो भइरहेछ होइन, अलिकति गाह्रो पनि भइरहेछ अनि रमाइलो पनि भइरहेछ। के होस् एकदम सम्झना धेरै टाइमसम्म सम्झिने टाइपको टुर भयो आज। दोस्त के हुँदैछ भन?
ए यस्तै हो रमाइलो भनेको दोस्त। कोही ढल्दैछ, कोही
कसको बाइकको इन्जिन कहाँ भने भन?
यहाँ हेर यसको हालत
हाम्रो तामाङ साथीको इन्जिन गएछ हाम्रो। अनि ठन्डा ठन्डा सम्झिएको चाहिँ एक गियर भन्दा नजाने।
त्यो ठन्डा त गोले
अहिले कति बज्यो?
अहिले लगभग 11 11:30 हुन लाग्यो होला।
के भने अरे
यो अवस्थामा हामी यहाँ के यो क्याम्पा पानी पोखरीमा छौँ, माछा पोखरीमा छौँ।
पानी पोखरी, पानी पोखरी होइन माछा पोखरी।
कोही साथीहरू माथि छ, कुरिरहेको छ हामी यहाँ, कोही मरिरहेको छ त्यहाँ।
मुजीलाई।
पवन पुत्र हुँ तेरो घमण्डको घाम खान्छु। यो रामायण भए म आफैलाई राम मान्छु। कलाको हरण गर्ने रावणहरूको कान काट्छु। स्वकल्मी गुरु म चाहिँ दक्षिणामा प्राण माग्छु। 16 अक्षरमा लेखिनेछन् मेरा नाम जसको।